Hi guys, namaste, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। अनि मैले चाहिँ आज सुती सुती नै भ्लग स्टार्ट गर्नु पर्यो भनेर सोचेँ क्या, ओछ्यानबाटै। यतिको उज्यालो भयो। के लिएको मङ्गल? के लिएको?
यो खाने भने नानी चटपटे खानु ल।
वाउ, ऊ त अमिलो हो, ऊ त्यो खान्न म, ऊ त्यो रोटी।
अमिलो छैन, हामी यसमा म लान्छु तल टेबलबाट।
यो किन सबै ल्याएको? यो पनि ल्याइछ, म यत्रो खान्न।
तातो पानी नखाएको?
तातो पानी ल्याइदिएको थियो।
अँ
ओ my God, अनि भन्नु पर्दैन ल्याइदिएको थियो भनेर म थाहा पाइनँ त नि।
सेलले अब
अनि यहाँ अमेरिकामा चाहिँ नि मेरो चाहिँ टाइमिङै मिलेको छैन, जतिखेर पनि निन्द्रा लाग्छ, जतिखेर होइन भोक लाग्छ। अनि मङ्गल चाहिँ खाना खान जानुभएको थियो, अनि मलाई यो रोटी ल्याइदिनु भएको थियो कि, अनि रोटी खान्न ल म।
म लान्छु, म तल।
अनि के भएको फेरि बिहान बिहानै उठ्नु बित्तिकै चटपटे। अनि उसले चाहिँ खाना खाइसकेर चाहिँ मलाई चटपटे ल्याइदिएको छ। म रोटी नखाने भनेको थिएँ कि, अनि चटपटे अप्सन्समा थियो, अनि उसले चटपटे बनाएर ल्याइदिएछ। अन्त अनि म बिहान बिहानै खान गइरहेको छु। फेरि यो कस्तो टाइमिङै मिलेको छैन क्या मलाई त, यस्तो छिटो निन्द्रा खुल्छ क्या, अनि त्यस पछाडि भोक लाग्छ। अनि आज चाहिँ उसलाई भोक लागेर है, स्पेसल्ली चाहिँ मङ्गल, आज चाहिँ खासमा मङ्गललाई भोक लागेर चाहिँ अनि उसले खाएर चाहिँ मलाई ल्याइदिएको।
ल म गर्दैछु।
अनि दुःख थुन्दै है, अब यहाँ भुइँमा बसेर खान्छु म त आज त। अमिलो र प्याज अनि खोर्सानी चाहिँ पानी नै आयो मुखमा। खोर्सानी प्याज अमिलो चाहिँ मलाई एक्स्ट्रा काटेर फाल्टै ल्याइदेऊ ल भनेको थियो। अनि यो झारमुरी चाहिँ हिजोको भ्लगमा किनेर खानु गएको थियो, अनि किनेर ल्याएको थियो क्या, खायो। अमिलो यसलाई चाहिँ घोल्नु पर्यो। अहिले त म अब युट्युबतिर पनि अलिकति टाइम दिइरहेको छु, अनि त्यस पछाडि एक्सप्लोर गरिरहेको छु हल्का आफ्नै लाइफ, अब के भनौँ लाइफ, घर, अब एभ्रिथिङ, फ्यामिली के भनौँ होइन, त्यसमा बिजी भएर हल्का होमसिक त्यस्तो साह्रो भएको छैन। युट्युबमा यसरी बोलेर बनाउँदा पनि नि कस्तो आफ्नो मान्छेहरूसँग बोले जस्तो, आफ्नो त्यो मनको कुराहरू पुरा सेयर गर्दाखेरि चाहिँ त्यो हुन्छ नि मन हल्का भएको जस्तो लाग्छ।
ल
भयो भयो। अब यो त ब्लु हिटवाला हो कि ब्लु नै हुँदो रहेछ। यो मलाई पहिल्यैदेखि चाख्नु ट्राई गर्नु मन थियो क्या। मिठो छैन, मिठो छैन, अर्को नै मिठो छ, अर्कोवालै मिठो हुँदो रहेछ। यो चाहिँ म अबदेखि खान्न। आइस पानी पनि ल्याइदिएको छ होइन, हट वाटर पनि छ। गाइस आज चाहिँ म बल्ल जागर चल्यो होइन क्लोजेट मिलाउनुलाई। सो यहाँ म आज चाहिँ साडीहरू नेपालबाट ल्याएको साडीहरू चाहिँ मिलाएर राख्नु पर्यो भनेर नि, अस्ति मङ्गलले त मिलाएर चाहिँ झुन्डाइदिइसकेको थियो, तर अलिकति अझै काम चाहिँ पुरा थुप्रो छ कि गाइस। अब म यो सबै पुरा चटकचिटिक बनाएर हाल्छु होला, मेरो क्लोजेट देखाउँछु, साडी कलेक्सन देखाउँछु। जिन्दगीमा मैले साडीहरू त्यति धेरै उ गर्दिनँ थियो, त्यति धेरै लिएर आएको छु कि योपालि। अन्त अनि म अहिलेलाई चाहिँ नानाहरूको घर जान लागेको क्या, बोरिङ हुन्छु अनि हिँड्दै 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 जाँदाखेरि चाहिँ नजिकै छ क्या, मलाई पुऱ्याइदिन्छु भन्दैछ, म एक्लै हिँड्दै जान्छु भनेको। खोइ तिमी पनि गएर बस्यौ र? यस्तो मेसी भएको छ रुम चाहिँ होइन। अब बाहिर चाहिँ मजा नलागिकन म चाहिँ हिँड्नु सक्दिनँ, यस्तो साह्रो चिसो छ। अन्त अनि म गाडीमा जान्दै हिँड्दै जान्छु नि।
हिँड्दै जाने त।
गाइस मैले हिजो किनेको चप्पल कस्तो क्युट छ है, हेर्नु न। सैरा यता हेर्नु त, हाई भनिदिनु, देमाकोमा हाई भनिदिनु। ऊ चाहिँ हाम्रो छोरी, मेरो देउरानीको छोरी साइरा हो। अनि हामी कहाँ जान आँटेको बेबी? ए म स्लिपर चेन्ज गर्छु ल। यो चप्पल भित्र राखिदेऊ न यो।
के जाउँ जाउँ जाउँ। यसरी हामी चाहिँ हिँड्दैछौँ। अनि मङ्गलले घर नजिकै भएपछि सब्जी बोकेर हिँड्यो अनि फेरि आयो यताबाट। के
लुगा घिस्नु के
लुगा घिस्र बेबी अलिक माथि उचाल्नु। साइड यता हेर्नु त, स्माइल। जाँदैछौँ जाँदैछौँ यसरी नजिकै घर भयो भने त ओहोर दोहोर गर्दै यसरी कति रमाइलो हुन्छ। उता अल्छी लाग्यो यता, यता अल्छी लाग्यो उता, होइन होइन साइरा? कति सुन्नु जानु। म एक्लै आउँछु भनेको कि मङ्गल पनि आफै आएको क्या साथी। साइरा र म मात्रै आउन आँटेको थियौँ नि साइरा।
त्यो ड्राइभरकै नखिच्नु ल यता।
हाम्रो ठुलो नानी चाहिँ आयो स्कुलबाट। छोडिदिनु नाना, म लान्छु नानी।
लु लुगा लगाऊ।
हेर न कुद। ढाका टोपी खोइ, ढाका टोपी।
एकछिन ल्याउँछु न भाइ, यहाँ एकछिन यहाँ
लु साइडलाई यो अन्त खै यहाँ यहाँ पछाडि फर्किनु त।
यहाँ मलाई हेर, म मलाई
बाबा बाङाली लगाइदिएको न कति राम्रो दिएको नि।
खुसी भइरहेछ लाएर।
सेवारो भन्ने उसले कसरी गर्ने सेवारो?
ल सेवारो गरिदिनु त छिटो।
सेवारो यसो भुइँ सोरेर छिटो अलिक पछाडि गर।
फेरि भुइँसरी सेवारो।
अलिक ठुलो सेवा पर्ने खै,
अब ल ल कति राम्रो देख्यो हौ यिनीहरू।
अलिक ठुलो सेवा पर्ने चाहिँ नहुने फेरि
हुँदैन फेरि यो लुलो।
यहाँ दादासँग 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 उभिनु त लु।
भ्याली गयो लाउँदैन त।
दादासँग दुईटा छोराहरू छ चट्ट पाराले। लु ला
लु खोल्नु अब,
सक्यो अब
लु खोल्नु,
सेवारो गर्नु त लु छिटो।
भुइँबाट यसरी भुइँ सोधेर सेवारो सेवारो
ल झन् लडेको अनि साइराको ड्रेस चाहिँ भएको भएन साइरालाई?
भयो।
तिमीले ट्राई गर्यौ? मन पर्यो? के छ भन त तिम्रो ड्रेस चाहिँ?
मलाई thank you भन्नु।
Thank you.
Welcome. साइराको चाहिँ सिङ्गापुरे लुङ्गी र सेट छ है साइराको। एक दिन म देखाउँछु सबैलाई।
तिमी केटाकेटी खेल्ने
म अट्दिनँ अरे ओ मङ्गलले भनेको यहाँ। साँच्ची ओइ भत्किँदैन नि।
अब
भत्किँदैन कहाँ त्यति सजिलो।
ए
सबै मैला मैला
टाइट भएर बिस्तारै चिक्ने।
है, लुइ लुइ क्राक क्राक गरिरहेको छ है, भाँचिन्छ नि।
डर लाग्यो।
नखेल नखेल, यो नानीको खेल्यो नि त। अँ हेरिरहेको छु।
कस्तो देखिरहेको छ, धेरै चिसो छ गाइस, धेरै चिसो छ गाइस। मर्निङ, यहाँ चाहिँ मर्निङ भयो साथीहरू। हिजो बेलुका बेलुका चाहिँ हामी सपिङ गएको थियौँ। नेपालबाट आएदेखि नै टाइम टेबलै नमिलेर, टाइम टेबल त त्यति साह्रो नमिलेको त भन्नु मिल्दैन। बिहानै राति नै छिट्टो निद्रा लाग्छ, अनि त्यस पछाडि बिहानै चाहिँ 6 बजीदेखि लिएर 7 बजीभित्रमा चाहिँ म उठिहाल्छु। अनि यहाँ चाहिँ 6-7 बजी कोही पनि उठेको हुँदैन कि। अनि भ्लग एडिट सिडिट अनि अलिकति भ्लग बनाउन टाइम पनि मिल्छ, त्यो पनि राम्रै हो। मलाई चाहिँ अमेरिका आइकन चाहिँ जतिखेर पनि निन्द्रा लाग्ने क्या, नेपालको टाइममा पनि निन्द्रा लाग्छ अनि अमेरिकाको टाइममा पनि निन्द्रा लाग्छ, अनि त्यस्तै भइरहेछ साथीहरू। अनि बिहानै फेरि तपाईँहरूले माया पनि धेरै दिनुभएको छ होइन, जहाँ गर्दा यति चल्छ भ्लग बनाउनु भनेपछि। अनि म हेर्नु न हिजो सपिङ गएको थिएँ नानासँग होइन, मेरो जेठानी दिदीसँग, अनि उहाँको साथी गएको थियो सपिङ। अनि मलाई त हेर्नु न उहाँले त गिफ्ट एक बकेट सामान छ, अनि यो चाहिँ म यहाँ भ्लगमा देखाउनु पर्यो भनेर क्या हिजोदेखि नचलाइराखेको। अनि आज चाहिँ अब यो सबै ओपन गरेर यहाँनिर मिलाउनु ओर्नु पर्ने के के छ, सो अब भ्लगमा देखाएर मात्रै गर्नु पर्यो भनेर नि होइन। बेसिक निड्सहरू क्या, अब म नयाँ छु नि त यहाँ युएसएमा, अनि के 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 चाहिरहेको छ। अनि म चाहिँ एकैचोटि मङ्गलसँग गएर सपिङ गर्छु भनेर सोचिरहेको थिएँ, तर नानासँग हिजो साथीको जाँदाखेरि चाहिँ नानाले मलाई त्यही हो अब आफै किनिदिनु भएको। यो चाहिँ एउटा हेयर ड्रायर, अनबक्सिङ गरेर यहीँ हेर्नु पऱ्यो कस्तो छ भनेर।
मलाई चाहिँ त भत्त परेको ठुलो मन पर्दैन है साथीहरू। राम्रो रहेछ, यतिको त ठिकै हो, सानो सानो। यो एउटा हेयर ड्रायर छ। अनि मलाई मात्रै त्यस्तो हुन्छ कि हामी सबै छोरी मान्छेलाई त्यस्तो हुन्छ कि छोरा मान्छेलाई पनि हुन्छ कि नयाँ सामान छ भने चाहिँ यसरी देखाउनु, कसैलाई देखाउनु, अनबक्सिङ गर्नु, यस्तो यस्तो भन्ने गर्नु चाहिँ साह्रै मलाई चाहिँ मनपर्छ। मलाई मात्रै हो कि हजुरहरूलाई पनि हुन्छ, सबैलाई हुन्छ। कस्तो खुसी लाग्छ त्यस्तो ला। त्यो पनि गनाउने झन् नलाउने। अन्त मलाई चाहिँ क्या अलिकति
मर्कीको।
ए मलाई चाहिँ क्या त्यो घरिघरि चाहिँ अलिकति मन नपर्ने स्मेल आउँछ क्या कता कताबाट। अनि कहिलेकाहीँ गाडीमा कहिले ए यो त खोल्नु नमान्ने नै रहेछ, खोल्नै नजानेको मैले। यो चाहिँ यसरी मेकअप राख्ने हो। अन्त यहाँबाट देखिन यस्तो रहेछ होइन, यो चाहिँ अनि यो घुम्दा पनि रहेछ, यस्तो छ। अनि चाहिँ यसरी घुम्दा पनि रहेछ। अब यो म टेबलमा राख्नेवाला छु। अनि यहाँ मेरो मेकअपको सामानहरू राख्छु। यस्तो चाहिँ मेरो जेठानी दिदी बहिनीहरूले चाहिँ मलाई चाहिँ नेपालमा पनि पठाइदिनु भएको थियो है। यहाँ टेबलमा राख्थ्यौँ न यो। अनि आएको छ पालो यसको, यहाँनिर लगाएर हात उयो मुख धुँदाखेरि लाउने। अनि मेरो रबर थिएन, रबर हेर्नु न एउटा चाहिँ युज गरिसकेँ। चिम्टी, नेल कटर। अनि यो चाहिँ मैले अघि भर्खर खोलेको यो ट्विजर। अनि लास्ट डाली पनि होला यो लुगा राख्नुको लागि। अब चाहिँ म हिजोदेखि चाहिँ साथीहरू म पुरा अर्गनाइज गर्न यो हुन्छ नि उयो के पो भन्छ यो कोठाहरू पुरा मिलाउन थालेको छु। मिलाइसकेको छुइनँ, स्टार्ट गर्छु, गलिहाल्छु अनि सुतिहाल्छु। सो गाइस, आज चाहिँ मेरो बेस्ट फ्रेन्ड भनौँ, मेरो साथी नेपालबाट एक वर्ष भइसक्यो त्यो चाहिँ आएको पुनम, उसलाई भेट्न गइरहेको छु। यो भ्लगमा चाहिँ म हजुरलाई त्यही देखाउँछु। आज मलाई भेट्न आउँछ त्यो, कतिखेर आउँछ थाहा छैन। सो मेरो साथी आइपुगेछ। ल आइज। आया खोल्नु पनि सकिनँ।
के भयो बिरामी?
अलिक बिरामी छ हौ, आइज ल आइज।
आऊ मोटायो मोटाएको छु नि।
आम्मामा त गोरी परी भइछ त है, गोरी भइछ त। यो मभन्दा एक वर्ष अगाडि आएको गाइस, हेर्नु न।
कस्तो पुरा मिलाउनु पर्यो।
आइज।
कस्तो धेरै छ सिम्पल।
साथी जिन्दगीमा हामी सानैदेखिको हुर्केको सँगैको साथी, धन्न फ्युचरमा सँगै भयो।
Welcome welcome to US.
Thank you. यो चाहिँ एक वर्ष अगाडि नै आएको हो क्या। अनि उसको र मेरो हस्बेन्डहरू पनि साथी साथी हो।
Mangal hi.
अनि हो भोलि चाहिँ
फेरि काम छ।
उसको दियो त
यसलाई यहीँ छोडिराखेर जाउँ न त अनि।
भोलि फेरि कन्टिन्यू काम छ।
के भन्छ हौ?
हो आऊ भित्र।
के भयो बिरामी?
म चाहिँ साथीलाई मेजमान गर्न पाउँदा खुसी लागेको छ। नानाले मलाई गरिदिनु हुँदैछ, म चाहिँ हल्का हेल्प मात्रै हो।
पचाइदिँदा त हुन्छ नि। त्यहाँ पनि
त्यो के को लागि नाना?
ओ के अरे तिते यसमा हालेर एकै घरमा भइरहेको अब खानेकुराहरू।
अचार त एक दिनमा एक एकवटा एक एक कुकर पाक्यो हौ। सबै
यो दासी पनि देखाइदियो,
डाँची देखाइदियो, मैले त फर्स्ट टाइम खाएको, मिठो भयो।
यो चाहिँ वर्षाले फर्स्ट टाइम खायो, म कुरा गरिरहन्थेँ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, खायो कस्तो
भुटनिस डिस
अलिकति मलाई पिज्जाको टेस्ट आयो।
भयो? पिज्जा पिज्जा
होइन, चिज टाइपको आउँछ कि त्यो चिजी भएर
चिज टाइपको आएर त्यो पिज्जा।
पिरो अमिलो अलिकति हुन्छ क्या, दही भएर। खै
आउँछ।
जेठा दाजुलाई मात्रै तातो, म पनि तातै खान्छु त अनि।
होइन, तिमीले त्यस्तो साह्रो याद गर्यो नि, दाजुलाई चाहिँ तातो चाहिन्छ क्या खानेकुराहरू।
तिमीलाई त के थाहा चिसो दियो भने खान्छ, खाइहाल्छ भने बुढीले दिँदा त। अनि हामी नेपालमा हुँदा यसरी खाँदै
उयसमा हौ के भन्नु, भ्लगतिर भ्लगमा मैले अस्ति पुरानो पुरानो भ्लगहरू हेरेँ होइन, कस्तो याद आयो क्या त्यो मलाई।
भ्लग मासु
त्यो मेरो बिहे हुनुभन्दा अलिकति अगाडिको टाइमको हेरेँ होइन, कस्तो लुती लुती हामी
यो साथीहरू अलिकति कति यहाँ बसेको निकै बानी भएपछि आयो कि, नत्र भने जोतै जोतै रुनु मन लाग्ने मलाई त। नेपाल त्यस्तो साह्रो गाह्रो त भएन, तर पनि
साकेर
अझ ल्याइदिउँ फ्रिजबाट।
यो अलिक एडिट गरेर हाल है यो कालो
जस्तो छ त्यस्तै हाल्नुपर्छ क्या साथी।
यो हेर त अनुहारमा छेक्रा छेक्रा सबै दाग बसेको।
के कोटाइ छ होला नानी? म झन् घुस्री भइरहेको छु स्किन केयरहरूकै, सुतिहाल्छु, स्किन केयरै गर्न सक्दिनँ।
एक दुई दिन त्यस्तै हुन्छ,
मेरो टाइमिङ नमिलेर के गाह्रो भइरहेछ।
ठिकै छ, अरू त्यसो राम्रो हुन्छ।
गइहाल्ने त अब पुनः लास्टमा चाहिँ गइहाल्ने। ल ल हिँड्नु न, उहाँसम्म छोड्छु नि जान्छु नि।
ल मम्मी अब हामी जान्छौँ, फेरि फेरि आउँछौँ। अब वर्षालाई म बोलाउँछु, आउनु है तपाईँ पनि। बाबु बाई।
अब म चाहिँ यहाँनिर बजार जानलाई रेडी भएको म चाहिँ। बाई पुनमे, के भन्न चाहन्छस् त नि?
के भन्नु, म खुसी छु, मेरो साथी आयो युएस होइन, मेरो लागि पनि एउटा मेरो साथी आइपुग्यो, के एउटा भन्नु, मेरो साथी आइपुग्यो, मलाई पनि साथी भयो होइन, म धेरै खुसी छु। अब म तँलाई
अब घुम्नु पो जानुपर्छ त, छिटो छिटो जा। ए दिदीमा भेट्नुपर्छ ल।
ल आउनु
ल यो सामान छिटो, ए झोला ल
होइन, यति नै हो सामान, कमै थियो जस्तो लाग्यो।
बाई, ल बाई। गयो मेरो साथी चाहिँ उसको बुढा। अब हामी चाहिँ जान लागेको सपिङ, घरमा नयाँ भएर केही पनि छैन रुमहरूमा, अनि त्यही फर्निचरहरू के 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 को ऐनाहरू किन्नु छ। सो त्यसकै लागि चाहिँ गएको। गाडी चलाउनु जान्दैन कि डर पो लाग्छ। यतातिर राम्रो छ हौ, मकैहरू सुकेछ। अब मेरो पनि अब नम्बर अमेरिकन भयो गाइस। नेपाली सिम त कहाँ गयो होला नि त्यो मेरो नाना?
नेपाली सिम त्यही छ,
अब त्यो त एक्टिभेट हुँदैन अनि पछि अर्कै गर्नुपर्छ। सो गाइस आजदेखि मुनमुन पुरा अमेरिकन नम्बर बोक्ने भयो ल।
किन बनायो?
ऐना हेर्दैछौँ।
राम्रै छ त्यतिको त,
एउटा चाहिँ रुममा राख्नु। ट्याट।
आउन सर राजेन्द्र खड्की
यो चाहिँ हाम्रो सरिता आन्टीले यस्तै लाउनु भएको थियो।
हो।
$49 लो प्राइस हो र यसको प्राइस त्यति हो। हेर त
अँ होला नि, त्यहाँ जति लेख्छ त्यति हुन्छ। अँ
होइन, भन न मलाई यसले सयो लानु।
सर त दामी देखिरहेको छ।
हाँसेको हाँसै छौ त अनि है।
के आज जे बर्लिङटनकोले धेरै सुहाउँदो रहेछ।
त्यस्तो चाहिँ लाउँदिनँ।
लगाउ न लगाउ।
लागि कार्पेट हेर्दैछौँ हामीहरू चाहिँ। ऐना हेर्दैछौँ।
राम्रै छ त्यतिको त।
अमेरिकामा साइकल हेर्नु न यहाँ साथीहरू यसरी सुति। म त बिहोस हुन आँखा बाटो देख्नु अनि यहाँ हेर्नु न, उसले पनि उयो गरिरहेछ, के पो भन्छ, उसले पनि उयो गरिरहेछ।
उसको बेल्ने माथि छ त।
यहाँ ट्राफिक
ट्राफिक लाइट परेछ कि, अनि कस्तो सुतेर चाहिँ कसरी कुदाउँछ हौ अनि। एउटा चाहिँ रुममा राख्नु। ट्याट। गाइस हेर्नु, मैले यो टोपी भेटाएँ, कस्तो छ यो टोपी किनेको मैले।
जाडो धेरै छ यहाँ अमेरिकामा चाहिँ। अब चाहिँ हामीहरू जाँदैछौँ।
मगाउँछु भने हाल न
हेर्नु न मेरो प्लान्ट, नक्कली प्लान्ट, असली त अब कुन हो गाडी नै चिन्दिनँ म त, ऊ परको हो जस्तो लाग्दैछ।
भित्र राखेको न अहिले भरे कता छ?
ऊ त्यो होला हौ। यसले भए पनि अब भोक मेटाउने।
भोक लागेन।
के गर्ने यो बाहिर बाहिर पाएको
यहाँ मामीहरू पनि त बसिरहेको।
यही छ त्यस दुईवटा कार
के भन्नु हौ, हामी नेपाली यस्तै हो। फ्राइज पाएछ झन्।
यहाँ।
खाउ त, कस्तो मिठो छ, खाउ त।
ल ल म पुऱ्याएर आउँछु।
उयो होइन केचपहरू छ नि।
जाऊ।
राति छ, म गाडीभित्र छु। हामी सपिङ गर्दा गर्दा यतिको राति भएको छ। अनि यो पुन्टु माया चाहिँ को हो? के हो हजुरको नाम? भाइ हो र? यो पुन्टेको नाम चाहिँ स्यारिन हो है, स्यारिन। अनि भोक लागेको जस्तै भएर नाना चाहिँ त्यहाँ फुड ट्रकमा चाहिँ बुझ्न जानुभएको छ के के पाउँछ भनेर। अनि मलाई चाहिँ साथीहरू यो नेपालबाट यहाँ आइकन चाहिँ एकदम थुक्पा खानु मन परेको छ। थुक्पा यस्तो खानु मन लागेको छ। यहाँ कहीँ अब नेपाली बजारहरूमा त पाउँछ कि, तर जाडोले म त्यति हिँड्दिनँ क्या, निस्किँदिनँ क्या। अनि घरमै एक दिन बनाएर खानुपर्छ होला भनेर चाहिँ म सोचिरहेको छु।
ल चाबी
मङ्गल धेरै सुत्रेको छ गाइस, हेर्नु न यसरी पुरा किचनबाट आएको कि अनि अवस्था यस्तो छ। अनि मङ्गलले चाहिँ पुरा सुध्रेको छ, उसले पुरा भिडियो गरिदिन्छ, खुसी लाग्छ। आँखा चिम गर्नु हो, अघि कार्पेटहरू लिएको थियो अनि उसले चाहिँ मिलाइरहेको होला कि, अनि त्यही भएर।
पर्दैन त्यति।
राम आँखा चिम, आँखा चिम भयो, लाइट अन गरौँ भयो।
अँ अँ ल्या भएन होला होइन।
ला सानो भएछ नि त कार्पेट त।
यस्तै हुन्छ, ठुलो ठुलो भएन उयो छोपिन्छ नि, हिट आउने एसी आउने छोपिन्छ कि।
पर्दा पनि लगाएको।
अँ फाङफुङ गर्दै गएको क्या।
अनि गाइस मेरो नयाँ ऐना अलिकति उसले मिलाएको यो भएको छैन, तर म उसले राखेको मात्रै हो।
म त्यत्तिकै ऱ्यान्डमली राखेको
यो चाहिँ यहाँ राख्ने हो, टक्क लगाएर, अनि फ्लावरहरू राख्ने हो। Thank you Mangal, यति गरिदिँदा नि आम्मा खुसी लाग्छ नि।
त्यति हो। ल, you're welcome.